हुन्छ, महिला उद्यमीहरू हुनुहुन्छ र पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक नमस्ते। सर्वप्रथम र गरिमा विकासले गर्ने चाहिँ विभिन्न क्रियाकलापको बारेमा यहाँहरू समक्ष हामीले प्रस्तुत गर्न पाउँदा म्याग्दी उद्योग र मुख्य गरी आजको यस कार्यक्रमको मुख्य उद्देश्य विशेष गरी यहाँहरू र यही जुन आर्थिक अभाव अथवा कर्जा यहाँले चाहिँ जुन विशेष गरिमा विकास ब्याङ्कबाट जुन कर्जा उपभोग गर्नुभएको छ, यहाँले परेका कठिनाइहरू बेनीका अथवा म्याग्दीका सम्पूर्ण व्यवसायहरू उद्योगीहरू सम्पूर्ण जुन जनसमुदायबाट चाहिँ यहाँहरूले चाहिँ जुन सहयोग जुन एउटा त्यो बेलाको निलगिरी विकास ब्याङ्क अहिले चाहिँ गरिमा विकास ब्याङ्कमा परिणत भएको छ र एउटा राष्ट्रिय स्तरमा चाहिँ जुन गरिमा विकासले एउटा स्थान लिएको छ, यो सबै यहाँहरूको सहयोग, सद्भाव र विभिन्न तर्फबाट यहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको चाहिँ एउटा सपोर्ट हो। त्यसले हामीलाई चाहिँ एउटा ठुलो अर्थ लिन्छ, ठुलो चाहिँ हामीले चाहिँ एउटा आशा लिएका छौँ। र यो म्याग्दी बेनीको आर्थिक स्थितिलाई आज विभिन्न व्यवसायमा यहाँहरू चाहिँ हुनुहुन्छ, यो आर्थिक स्थितिलाई हामीले कसरी हुन्छ, यसलाई कसरी हुन्छ हामीले माथि उठाउने, यसलाई सपोर्ट गर्ने, यहाँहरूको जुन चाहिँ आकाङ्क्षा छ, यिनीहरूले नयाँ व्यवसाय गर्दै हुन्छ अथवा पुरानो व्यवसायलाई आज थप गर्दै हुन्छ, यहाँलाई कसरी हुन्छ हामीले हरेक तर्फबाट हामीले चाहिँ यहाँलाई चाहिँ फुल्ली सपोर्ट गर्ने हाम्रो चाहिँ एउटा चाहना छ। यसलाई
असुल गर्दै गर्दाखेरि व्यवसाय वृद्धि हुँदै गयो भने त उसले सहजै असुल गर्ने हो। सेक्टरमा लगानी गर्नुपर्छ, त्यो सेक्टरको उद्योगी व्यवसायी व्यापारीहरूलाई के ट्रेनिङ दिनुपर्ने हो कि यो व्यवसाय अब तपाईँ यसरी जानुपर्छ है, र त्यस कारण त्यो यसरी जानुपर्छ भन्ने कुरा यहाँले एउटा सुझाव र ट्रेनिङ दिनुपर्ने हो कि मलाई लाग्छ। र अर्को चाहिँ स्थानीय सरकार भइसक्यो, तहको सरकार मात्रै स्थानीय सरकार भइसकेपछि पक्कै पनि विकास ब्याङ्कहरूले यो साझेदारी कार्यक्रमहरू, पब्लिकसँगको कार्यक्रमहरू यहाँ पक्कै पनि गर्नुहुन्छ। त्यो कार्यक्रमहरू गर्दै गर्दाखेरि स्थानीय सरकारसँग साझेदारी गरेर गर्नुभयो भने त्यो पब्लिसिटी अलिक बढी होला कि मेरो सुझाव। र अर्को एउटा विशेष गरेर हामी यो बेनी नगरपालिका र विशेष गरेर भेडाघाटी नगर वडा नम्बर 7 र 8 को हकमा भन्दै गर्दाखेरि कतिपय ब्याङ्कहरूले अब यहाँको यो गरिमा विकास ब्याङ्कले के गरेको छ मलाई ठ्याक्कै थाहा भएन। कतिपय विकास ब्याङ्कले के गर्छन्, फाइल लियो, फाइल लिइसकेपछि प्रोसेसमा माथि गइसकेपछि तपाईँको ढिटो भनौँ, तपाईँको जग्गा नदीको किनारदेखि यति रहेछ, त्यस कारण तपाईँ हामीले लगानी गर्न।
योलाई चाहिँ लगानी गरिरहेको छ 3 लाखसम्म भन्ने छ। यो कस्तो व्यक्तिलाई दिन मिल्ने हो र कस्तो कस्तो कागज भएकोलाई दिन मिल्ने हो र के के गर्दाखेरि चाहिँ ठिक हुन्छ त्यो पनि प्रश्न पार्छ।
त्यसमा त्यो विकास ब्याङ्कले चाहिँ अझ त्यसमा चाहिँ छुट्टै अरू चाहिँ कर्जा बराबर चाहिँ त्यो ब्याज दरले त्यसलाई घटाएर चाहिँ दिन सक्दैन सर। त्यसमा चाहिँ प्रकाश पार्नु।
र क वर्ग ख वर्गको ब्याङ्कहरू सबैले लगानी गरिरहेछ। र यो क वर्गमा 10%, 10.5%, 11% भनेर ब्याजमा जान्छ र यो बी भन्छ। अनि जाँदै गर्दाखेरि 13% ब्याज लिन्छ अनि पछाडि चाहिँ लास्टमा घटाउने हो भन्छ। व्यवसायलाई के छ भने सुरुमा जाँदाखेरि 8%मा सहुलियत कर्जा पाउँछु भनेर जान्छ, तर उसले तिर्ने बेलामा 13%ले तिरेको हुन्छ। अब जब तिर्दै तिर्दै जान्छ कुनै दिन च्यापिनको दिनमा उसलाई समस्या हुनको 13% तिर्नुपर्छ। र यसलाई चाहिँ आफै पर्सेन्टमा गरिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यो पनि मलाई एकचोटि प्रश्न।
जसले गर्दाखेरि यो ब्याङ्क बेनीवासी र हामी आफैले पनि यो आफ्नै ब्याङ्क हो भन्ने ठानेका छौँ। र अहिले हामीलाई प्लस पोइन्ट के छ भने हामीसँग सिओ सर हुनुहुन्छ, असाध्यै मिलनसार। उहाँ सबै ग्राहकहरूसँग डाइरेक्ट प्रत्यक्ष भेटघाट गर्नुहुन्छ र अफिसमा मात्र बस्नुहुन्न। म पनि कतिपल्ट अफिसमा जान्छु उहाँको, कहिले कहाँ कहिले कहाँ, कहिले पनि भेटेको छैन अफिसमा। तर उहाँ प्रत्येक ग्राहकहरूसँग आफ्नो लगानीकर्ता अथवा डिपोजिटरहरूसँग गएर भेटेर अथवा राष्ट्र ब्याङ्कमा गएर प्रत्यक्ष भेटघाट गर्नुहुन्छ। सबै यसको स्लोगन एक्सेस टु अल, सबैमा पहुँच।
ऋणहरूले ब्याजहरू बुझाइदिन्छ। तर अघि कुरा उठ्यो जस्तै एक दिन।
स्वयं आएको बेलामा कम्तीमा नि एग्रिकल्चर सेक्टरतिरको साना व्यवसायी, साना एग्रिकल्चर व्यवसायी प्रोडक्सन गर्न।
यहाँहरू कतिपय विषयहरूमा हामीभन्दा पनि अझ बढी जानकार हुनुहुन्छ र यहाँहरूबाट जुन जुन फिडब्याकहरू आएको छन्, जुन जुन एउटा यहाँले जिज्ञासा राख्नु भएको छ, बिचमा सुमधुर सम्बन्ध कायम गर्ने जिम्मेवारी हाम्रो हो। त्यो जिम्मेवारीबाट हामी एउटा गरिमा विकास ब्याङ्क मात्र नभएर अन्य ब्याङ्क वित्तीय संस्थाहरू पनि त्यत्तिकै यहाँ छन्।
र मलाई लाग्छ म अहिले पनि यहाँसम्म के भन्न चाहन्छु भने ब्याङ्कहरूले कतिपय ब्याङ्क वित्तीय संस्थाहरू विभिन्न कारणले गर्दाखेरि केही थोरै इथिक्सभन्दा बाहिर काम अहिले पनि भएको छ, हिजो पनि थियो। यो कुरा हामीले 2 वर्ष 5 वर्षको बिजनेस होइन, यो भनेको सयौँ वर्षको बिजनेस हो। र ब्याङ्कमा लगानी गर्ने लगानीकर्ताले तुरुन्त 20-30% डिभिडेन्ड खोज्ने होइन, लगानीकर्ताले एउटा नियमित रूपमा एउटा सस्टेनेबल डिभिडेन्ड खोज्नुपर्छ, संस्था बनाउनुपर्छ भन्ने कुरा लगानीकर्ताले बुझ्नुपर्छ भन्ने कुराहरू हामीले बारम्बार प्रत्येक मैले फोरमहरूमा भन्ने गरेका छु। यसको अर्थ यो होइन कि लगानीकर्ताले लगानी गर्ने त्यसबाट रिटर्न नपाउने पनि व्यवहारका त्यस किसिमका क्रियाकलाप पनि गर्नु हुँदैन। व्यवसायी र ब्याङ्कमा लगानी गर्ने जुन हामी सबै छौँ, यसमा हामीले एउटा मध्यस्थता कायम गरेर सबैलाई विन विनको स्थितिमा हामी जानुपर्छ भन्ने हामी सोचाइमा छौँ र त्यो अनुसार काम गरेका छौँ। यति संस्था अझ राम्रो बनाउन त्यसले धेरै सपोर्ट गर्थ्यो। मैले हिजो मात्रै यहाँका हाम्रो ब्रान्च म्यानेजर लगायत साथीहरू स्टाफ मिटिङ राखेर तपाईँहरूलाई दिने सेवाको बारेमा, हाम्रा भएका कमी कमजोरीको बारेमा मैले स्पष्ट रूपमा हाम्रा कर्मचारी साथीहरूलाई भनेको छु। तिनै कुराहरू कतिपय साथीहरूले यहाँ उठाउनु भएको छ, त्यो कुरा मलाई पनि जानकारी छ। मैले मेचीदेखि महाकालीसम्म हामी एउटा जुन शाखाहरू विस्तार गरेका छौँ, प्रत्येक ठाउँमा आफू गएको छु र धेरैजसो ठाउँमा यिनी कुराहरू आउँछन् र ती हाम्रा कमी कमजोरीहरू छन्, यसलाई हामीले मनन गर्नेछौँ। र आखिरीमा जति हामी व्यवसायी र ब्याङ्क भनेको थोरै यो बिचमा विगत 3-4 वर्षदेखि थोरै एउटा जुन पुँजी वृद्धिको कारणले गर्दाखेरि त्यसलाई रिटर्न दिन तुरन्त एक वर्षमा 4 गुणा बिजनेस वृद्धि गर्ने सम्भावना थिएन, तर इन्भेस्टरहरूले लगभग त्यही किसिमको डिभिडेन्डको आशा गर्नको कारणले पनि अलिकति व्यवसाय र ब्याङ्कहरूको बिचमा केही तिक्तताहरू आएको सत्यता हो। यसमा दुइटै जुन हामी एउटा सहयात्रीको रूपमा हामी यात्रा गरिरहेछौँ, यसमा ब्याङ्क पनि बच्नुपर्छ र व्यवसाय पनि बच्नुपर्छ। यसमा ब्याङ्कहरूले पनि सोध्नुपर्ने अवस्था छ र व्यवसायहरूले सोध्नुपर्ने अवस्था छ। र अर्को एउटा सानो समस्या के छ भन्दाखेरि म तपाईँहरूले उठाएको कुराहरू कोसिस गर्छु। थोरै अलिकति हामी यहाँ त सामान्य अब भनौँ न ठुला यति पर्सेन्ट डिभिडेन्ड दिनुपर्छ, यति ब्याज नगरेर भनेर त्यहाँ उहाँहरूले स्कुलिङ गर्ने प्रशस्त उदाहरणहरू छन्। यो कारणले गर्दा पनि एउटा व्यवसायी र ब्याङ्कर छुट्याउनुपर्छ भन्ने जुन एउटा अहिले मुभमेन्ट आएको छ, यसले गर्दाखेरि भोलिका दिनमा व्यवसायीले उठाएका कुराहरूलाई सम्बोधन गर्नुपर्ने ब्याङ्करहरूको बाध्यता पनि सिर्जना हुन्छ। र अहिले केही कारणले गर्दाखेरि पनि तपाईँ हामीलाई केही अप्ठ्यारो स्थिति छ, यो कुराहरू हामीले सबैले बुझेका छौँ। र जहाँसम्म विकास ब्याङ्कहरूको पछि हामीले जुन एउटा लगभग गर्न नआउने एउटा एसोसिएसनको नाताले राम्रोको लागि जुन एउटा कार्टेलिङ गरिरहेको छ, त्यसले गर्दाखेरि केही स्थिरता देखिएछ। जुन बचतमा यतिभन्दा बढी जान नपाउने र मुद्दतीमा 10.5 10भन्दा माथि जान नपाउने कुनै पनि ब्याङ्क वित्तीय संस्था भनेर जुन भएको छ, यसले गर्दा पनि अहिले केही कर्जाको ब्याजदरमा स्थिरता देखियो छ। यो यहाँले पनि अवश्य त्यसको अनुभूति गर्नुभएको छ। बढ्ने सम्भावना छैन, ब्याजदर घट्दै जान्छ र ब्याजदर घट्दाखेरि तपाईँहरूले अब निवेदन दिनुपर्ने, ब्याजदर बढाउँदा निवेदन नदिनुपर्ने भन्ने कुराहरू जुन गर्नुभएको छ, बेस रेटमा तपाईँको 80% जुन प्लस गरिएको हुन्छ, त्यो बेस रेटमा प्लस गर्दाखेरि बेस रेट घट्दाखेरि अटोमेटिक ब्याजदर घट्नुपर्छ। यो एउटा हामी पनि त्यही सिस्टममा जाँदैछौँ, भर्खरै सुरु भएको छ सबै विकास ब्याङ्कहरूको। त्यसकारण तपाईँहरूले अब निवेदनै दिएर ब्याजदर घटाउनु पर्ने हामी रहँदैनौँ। अवस्था छैन। हामी गरिमा विकास ब्याङ्कले एउटा डिप्राइभ सेक्टर लेन्डिङ अथवा माइक्रो फाइनेन्स अन्तर्गत डिपार्टमेन्ट राखेर बिना धितो 3 लाख रुपियाँसम्म हामी लगानी गरेका छौँ र जुन नेपाल राष्ट्र ब्याङ्कले 15 लाख रुपियाँसम्म विभिन्न विदेशबाट सिप सिकेर आएको, त्यसपछि शैक्षिक प्रमाणपत्र राखेर जुन लगानी गर्ने कुराहरू छन्, त्यसमा पनि ब्याङ्क वित्तीय संस्थाहरूले पोलिसी बनाएर लगानी गर्नुपर्ने हामी बाध्यकारी छौँ, गर्नुपर्छ। र जुन 3 लाख रुपियाँसम्मको कसरी पाइन्छ, को कसले पाइन्छ भन्ने कुराहरू यहाँ धेरै कुराहरू उठाउनुभयो, दिदीबहिनीहरू पनि यहाँ हुन्छ। एउटा यो पनि हामीलाई बाध्यता छ कि हाम्रो सबभन्दा प्रमुख दायित्व, सबभन्दा प्रमुख हाम्रो काम भनेको जुन अहिले हाम्रो गरिमा विकास ब्याङ्कमा झन्डै 37 अरब रुपियाँ डिपोजिट छ, त्यो डिपोजिटको सुरक्षा गर्ने हाम्रो एक नम्बरमा दायित्व हुन्छ। त्यसपछि अरू कुराहरू त्यो सुरक्षित गर्नको लागि हामीले लगानी सुरक्षित गर्नुपर्छ। हामीले त्यता पनि सोच्न त्यति जरुरत छ। किन भन्दाखेरि डिपोजिटरको पैसा सुरक्षित गर्ने सबभन्दा महत्त्वपूर्ण काम हो ब्याङ्कको। त्यसको लागि हामीले यो 3 लाख रुपियाँको कर्जा पनि हामीले बिना धितो प्रदान गरेका छौँ र हामीले यसको लागि कुनै ग्रुप बनाउनु पर्दैन। सिङ्गल तपाईँहरूले आफ्नो व्यवसाय, त्यसमा कुनै व्यवसाय भनेर हामीले परिभाषा गरेका छैनौँ। त्यो पैसा लगेर तपाईँले सुन किनेर अथवा कुनै अरू गर्न पाउने अवस्था रहँदैन। या तपाईँले सानो दोकान गर्नुहोस्, या तपाईँले कृषि गर्नुहोस्, या तपाईँले कुनै पनि एउटा मैनबत्ती उद्योग गर्नुहोस्, कुनै पनि व्यवसाय तपाईँले गर्नु चाहनुहुन्छ र गर्नु भएको छ भने त्यो गर्न पाउनुहुन्छ। र एकाध कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि
जो मान्छेले तत्कालीन नीलगिरी विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क हामी एउटै हो। जुन माया तपाईँले जुन अपनत्व देखाउनु त्यसको परिणाम हो। तपाईँहरूले जुन माया दिनुभएको छ, तपाईँले एउटा अनुमानलाई दिनुभएको छ, त्यो पुरै संस्थालाई दिनुभएको र तपाईँहरूको मायालाई हामीले अनर गर्नुपर्छ। त्यसमा हामी पूर्ण रूपमा कटिबद्ध छौँ। तर मापदण्डको विषयमा हामीभन्दा उनीहरू नै जानकार हुन्छन्, त्यो किसिमको तपाईँलाई समस्या आउँदैन। तपाईँहरू एउटा उद्योग वाणिज्यसँग थ्रु तपाईँले एउटा लिस्ट बनाएर हामीलाई यो चाहियो हाम्रो ब्रान्चमा पेस गर्नुहोस्, तपाईँहरूलाई हामी त्यो व्यवस्था गर्छौँ। र भोलि तपाईँहरू कोही पनि तपाईँहरूका जुन एउटा कानुनी हिसाबले राख्नुपर्ने एउटा कोल्याटर छ, त्यो कोल्याटरमाथि गरिमा विकास ब्याङ्कले सूचना निकाल्न नपरेको छैन, नपरोस्, त्यसमा हामी सचेत छौँ। तर मापदण्डको विषयमा हामीभन्दा उनीहरू नै जानकार हुन्छन्, त्यो किसिमको तपाईँलाई समस्या आउँदैन।